अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमै छौँ र धमाधमी काम भइ नै रहेको छ। यो दुबो रोप्ने काम भइरहेछ यो र यो दुबो चाइनिज दुबो र यसरी चाहिँ ल्याउनु भएको रहेछ यसरी के। ओ my God. र यो त जराइसँग हुन्छ, यसलाई त टक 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 राख्ने आफै जागिहाल्छ। र अहिले मौसम पनि ठिक्क छ, पानीको मौसम, अनि यसरी चाहिँ रोप्नु हुँदैछ। अगाडिको यो गार्डनको कामहरू र यो बत्ती लाउने कामहरू यसरी भइरहेको छ भनेदेखि। र यहाँ चाहिँ दुबो रोप्नु बाँकी छ, माथिबाट सुरु गर्नुभएको छ फर्स्ट स्टेपबाट।
यो नौलो लाग्यो मलाई, भित्र चाहिँ पुस्तकालय पनि छ अरे भन्ने सुनेको छु होइन।
हो एकदम एकदम।
अनि यो चाहिँ एकदम राम्रो काम यो पुस्तकालय, अनि यो पार्क पनि भयो हरियाली। अब मान्छे।
धरान 16 नौलो बस्तीमा निर्माण हुँदै गरेको यो बहुभाषिक पाठशाला भवनको काम चाहिँ अब अन्तिम चरणमा छ भनेदेखि फाइनली यो
यहाँ त अब देखिहाल्यो प्रत्येक दिन मान्छे बढेको बढे हेर्न आउनेहरू होइन।
हो हो हो
त्यो हिसाबले त त्यसलाई पनि एउटै हो भने त्यहाँ पनि बच्चा पढ्ने पनि छ, सबै छ।
हो हो
अझ त्यसलाई प्लस गरेर एउटै बनायो भने चाहिँ धेरै राम्रो देखिन्छ। जसरी उता सरम पार्कमा आए जति नै आउँछ यहाँ नि मान्छे, त्यसरी गऱ्यो भने चाहिँ।
हो पक्कै भनेपछि र मेयरहरूको साम्पाङ राईज्यूलाई एकदमै अझै सफलताको शुभकामना भनेर उहाँले चाहिँ भन्नुभएको छ भनेदेखि देखिहाल्नुभयो एकदमै गजबको छ अरे यो र काम भइरहेछ। र उहाँहरू चाहिँ काम गर्ने पनि नर्सरीबाटै आउनुभएको रहेछ 5-6 जना। यो किनभने यो दुबो रोप्नुको लागि पनि अब अलिकति विज्ञान व्यक्ति नै चाहिँदो रहेछ नि त, अलिकति ज्ञान भएको यसलाई चाहिँ होइन कसरी रोप्ने त्यो भएको हुनाले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ न उतै इटरीबाटै नर्सरीबाटै मान्छे पनि ल्याउनु भएको रहेछ र धमाधमी काम भइरहेको छ भनेदेखि।
बत्तीको लागि तारहरू हाल्दैछौँ सिस्टर हामीले यहाँ।
ए बत्ती भनेपछि यो अग्लो खालको चाहिँ लगाइसक्नु भएछ छैन?
अब यो पछि अब होचो खालको।
हो चाहिँ बाँकी।
हजुर, यो बाटोको छेउछेउ हुन्छ होचो त।
ए बाटोको छेउछेउ है, गार्डन बत्ती।
गार्डन बत्ती भनौँ न, रातो पहेँलो हरियो।
हो हो। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2082 साल 1 महिना 5 गतेको दिन ठ्याक्क म फेरि पनि बहुभाषिक पाठशाला भवनमा आइसकेको छु। र आजको दिनमा काम के के हुँदैछ तपाईँलाई सकेसम्म म जानकारी दिने कोसिस गर्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस्, हामी अगाडि बढौँ है त। ल अझ चाहिँ गेट खुल्लै छ, हामी गेटबाटै प्रवेश गर्नेछौँ। देख्न सक्छौँ गेट पुरै खुल्ला छ, काम हुँदैछ। हाम्रो भाइले मरिमरि काम गरिरहेको छ बिचरा। अनि हामी लाग्यौँ, ओहो यसरी लाग्यौँ हामी दुबो रोप्ने काम। ओ my God, ल पहिलो नम्बरमा चाइनिज दुबो यसरी रोपिँदै रहेछ र यता पनि धमाधमी रोप्नु हुँदैछ भनेदेखि यहाँ चाहिँ इन्टरलक लाउने काम भइ नै रहेको छ। ओ my God, finally दुबो चाहिँ आइसकेर पनि यो साइडमा रोप्न थाल्नु भएछ। सो दर्शक पनि एकदमै खुसीको कुरो हो, फाइनली अब दुबो आइसकेर पनि यो ठाउँमा रोपिसक्नु भएको छैन, अलिकति रोपिरहनु भएको छ भनेदेखि पल्लो साइडमा रोप्नु हुँदैछ भनेदेखि म तपाईँहरूलाई अब पल्लो साइडमा लिएर जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् अगाडि बढौँ। आँखातिर मैले र सबैजनाले यसरी काम गरिरहनु भएको छ। हाम्रो दाइ भाइहरूले चाहिँ यो ढुङ्गाको टायर लाउने काम गरिरहनु भएको छ, लगभग सक्न आँट्नु भएको रहेछ, अब धेरै लाग्दैन। र यो साइडमा चाहिँ दुबो रोप्ने काम हुँदैछ फाइनली आजको दिनमा। ओ my God, यता त आफ्नै काम छँदैछ, उहाँहरूको यो ट्राई लाउने काम त हुँदै नै छ भनेदेखि माथि हामी जानेछौँ हाम्रो। र यता ओ my God, बिजुलीको पोल पनि लगाइसक्नु भएछ। ओ my God दाइ, काम त निकै अगाडि बढेछ।
काम बढ्दैछ भटाभट।
ओहो,
झारहरू आउँछ भोलि, फुलहरू आउँछ, झारहरू अझै आउँदैछ।
ए आजबाट दुबो रोप्नु सुरु गरे?
सुरु गरे। अब भोलिदेखिको झार उयो बिरुवाहरू उयो फुलहरू पनि आउँछ।
ए आज त हाम्रो ठेकदार साहब पनि आउनुभयो रहेछ होइन?
दुईजना ठेकदार उहाँहरू इन्टरभ्यू लिनुहोस् न।
हो पक्कै पनि। र यसरी काम हुँदैछ भनेदेखि बिजुलीको पोल पनि लगाइसक्नु भएछ। यो तल एक साइडमा यहाँ एउटा, त्यहाँ एउटा, अनि यहाँ एउटा, अब यता अनि यता। ओ my God, चारैतिर झिलिमिली। ल अब हामी यता जाउँ, यताबाट चाहिँ टक्कसँगले फाइनली आज काम निकै अगाडि जाँदैछ। अनि यहाँ पनि मैले अस्ति भनिरहेको थिएँ तपाईँहरूलाई, जस यो खालको चाहिँ इन्टरलक यहाँ पनि लगाउनु हुँदो रहेछ चट्टसँगको। भनेपछि यहाँ चाहिँ दुबो रोपिँदैछ फाइनली। सानो, हाई सानो, ओ my God. ल यो चाहिँ मल, ओहो के को मल हो? ल
पहिलाको चाहिँ 6 महिनामा काट्छौँ हामी त।
ल फाइनली यसरी दुबो रोपिँदैछ होइन दाइ है। अब त हरियो परियो हुने पर्यो। ल ल गजबले चाहिँ दुबो रोप्न सुरु भएको छ, यता काम भइरहेको छ। ओ my God. Dharan 16 Naulo बस्तीमा निर्माण हुँदै गरेको यो बहुभाषिक पाठशाला भवनको काम चाहिँ अब अन्तिम चरणमा छ भनेदेखि फाइनली यो गार्डनको पछाडि चाहिँ यसरी चाहिँ दुबो रोप्ने काम भइरहेछ। यो र यो दुबो चाइनिज दुबो र यसरी चाहिँ ल्याउनु भएको रहेछ यसरी के। ओ my God. र यो त जराइसँग हुन्छ, यसलाई त टक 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 राख्ने आफै जागिहाल्छ। र अहिले मौसम पनि ठिक्क छ, पानीको मौसम, अनि यसरी चाहिँ रोप्नु हुँदैछ हाम्रो दाइ भाइहरूले। त्यसै गरी अनि हाम्रो फाइनली यहाँ चाहिँ सरहरू पनि आउनुभएको छ, हाम्रो ठेकदार साहबहरू पनि, अनि सबैजना आज त सबै टन्नै खटिरहनु भएको छ। ओ my God, के हो अब अन्तिम अन्तिम चरणमा आइसक्यो नि त, त्यो भएको हुनाले गर्दा पनि र यसरी सबैले आफ्नो काम गरिरहेछ। आज हाम्रो कान्छाले चाहिँ मसला बनाउने काम गरिरहेको रहेछ भनेदेखि ओहो ल यसरी ढलेर रोपिन्छ दुबो, अनि दुबो रोपिसकेपछि चाहिँ फुल रोपिन्छ। ल फाइनली सरहरूलाई नमस्कार, नमस्कार सञ्चालन हजुरहरू पनि नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार।
र फाइनली आजबाट दुबो रोपिनु सुरु गरे होइन सर?
हजुर हजुर, आजबाट सुरु दुबो।
हो। यो दुबो चाहिँ किन चाइनिज दुबो या कुन दुबो भन्छ?
चाइनिज, हजुर, चाइनिज, चाइनिज कार्पेट दुबो।
चाइनिज है? हजुर। ए चाइनिज कार्पेट दुबो। यो कहाँबाट हजुरहरूले ल्याउनु भयो?
यो इटरीबाट, इटरी पशुपति।
इटरीबाट है। ए उहाँ चाहिँ मालिक हुनुहुन्छ। अहिले हामी कुरा गरौँला पहिला हाम्रो।
दुबोको बारेमा।
र भनेपछि फाइनली मालिकै आएर बस्नुभएको।
हजुर, दुबोको
सो ठिक छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। सो पहिला चाहिँ हजुरसँग थोरै कुराकानी गरौँ होइन। र विशेष गरी अहिले हामी बहुभाषिक पाठशाला भवनमा छौँ है, र यो गार्डनको काम हुँदैछ दुबो रोप्ने। भनेपछि फाइनली आजबाट दुबो रोपिँदैछ र यो दुबो रोपिसकेपछि अरू के के रोपिन्छ र कामहरू अरू के के बाँकी छ अलिकति जानकारी दिनुहोस् न सर।
अब अरू अरू छ यहाँ, अब फुलहरू छ, धेरै चिजको आइटममा फुलहरू छ।
हजुर।
अब त्यही हो, धुपी छ, धेरै छ अब, तर धेरै लाग्दैन, त्यो चाहिँ गमलामा रोप्ने छ।
हजुर। ए गमलामा भनेपछि यो बिच साइडमा चाहिँ दुबो मात्रै भयो, छेउछेउमा चाहिँ
हजुर हजुर, अब यस छेउछेउ यो साइडतिर फुलहरू बस्छ,
ए फुलहरू चाहिँ गमलामा मात्रै हो?
गमला अब पनि बस्छ, बाँसहरू पनि छ भनौँ न।
ए बाँसहरू पनि रोपिन्छ?
मसिनो बाँस।
ए त्यो सानो खालको सजाउने बाँस है।
हजुर हजुर,
ए कोरियन बाँस।
कोरियन बाँस।
भनेपछि फाइनली अब दुबो त भइहाल्यो, त्यो पछि फुल र बाँस र बोट बिरुवा पनि रोपिन्छ भन्ने हामीले सुनेका थियौँ हो।
हजुर, बोट रोपिन्छ, मसिनो खालका, मसिनो ठुलो होइन, मसिनो खालका रोपिन्छ।
हजुर। ए सानो खालको होइन। र फाइनली सर अब काम कति सकियो र कति बाँकी छ, कहिलेसम्म सम्पन्न हुनेछ?
अब त मलाई फाइनलै भइसक्यो। अब यही बोट बिरुवा रोपेपछि मोटामोटी हप्तादेखि 10 दिनभित्रमा सकिन्छ काम फाइनल ह्यान्डओभर।
ए 10 दिनभित्रमा चाहिँ भनेपछि अब 10 दिन भनौँ 15 दिनभित्रमा चाहिँ तपाईँहरू अब
हजुर, 15 ह्यान्डओभर हुन्छ। नगरपालिकाले जिम्मा लिन्छ, जिम्मा दिनुपर्ने हुन्छ
नगरपालिकालाई ए लगभग अब अन्तिम चरणमा यो बत्तीको काम पनि अब सकियो।
अन्तिममा दिने। होइन, अब छोटो खालको छ यो, लामो खालको अब
हजुर। ए अब चाहिँ छोटो, लामो चाहिँ सकियो।
आज भोलिमा सकिहाल्छ।
ए भनेपछि एकदमै खुसीको कुरो होइन।
हजुर हजुर,
र फाइनली हेर्दा हेर्दै अब बहुभाषिक पाठशाला भवनको निर्माण काम सम्पन्न हुन लाग्यो।
सम्पन्न हुन लाग्यो, सम्पन्न
कस्तो लागिरहेछ सर?
होइन, अब सम्पन्न काम त ठिकै हो, आफूले अब गरेको काम सम्पन्न बेलैमा गरिएको छ,
हजुर।
खुसी नै लाग्छ नि आफूले गरेको काम।
आफूले गरेको काम होइन।
हजुर,
र अझै अरू कामभन्दा यो भनेको अझै विशेष जस्तो पनि लाग्छ होइन?
हजुर, विशेष त यस्तै हो, अब अलिकति नयाँ पऱ्यो भनौँ न।
नयाँ अलिकति नयाँ डिजाइनको होइन, नयाँ भिजन, त्यो भएर पनि अलिकति विशेष।
हजुर, नयाँ
र यो फेरि बहुभाषिक पाठशाला सबैलाई अब सम्मान गरेर पनि बनाएको छ। र विशेष गरी अब यो भूगोलको विषयमा चाहिँ हजुरलाई कस्तो लाग्छ
होइन, भूगोल अब ठिकै छ, जहाँ बन्यो बनिसकेपछि राम्रै छ भन्नु पऱ्यो।
है?
अब अलिकति साँघुरो त होला, तर ठिकै छ, पछि म्यानेज होला।
त्यसलाई
तल्लो पार्क छ, त्यसलाई त्यहीसँग जोडेर लाँदा त इनफ हुन्छ।
ए ओहो, भनेपछि यो कम्पनीलाई खोल्यो भने चाहिँ ए एउटै बनाउनु पर्यो है।
तर त्यो अब यो कम्पाउन्ड खोलेर उता र यो एउटै बनाउनु पऱ्यो, त्यसो भए चाहिँ राम्रो देखिन्छ जस्तो छ यसो हेर्दाखेरि।
अनि चाहिँ पुरै होइन।
हजुर,
ओहो, सही सही कुरो एकदमै। अनि चाहिँ स्पेस पनि टन्नै भयो होइन?
अब अहिले त टन्नै भयो, उतैबाट अब खेल्दै खेल्दै हेर्दै गर्दा सबैलाई भइहाल्यो।
ओहो ओहो हो हो
यो साथसाथै त्यो पनि बन्ने भयो। अब त्यो अहिले अलिक ओझेलमा देखिरहेको छ।
ओहो हो हो, एकदम तारा सुब्बा पार्क
अब त्यसैलाई पनि एउटै बनायो भने चाहिँ प्लस राम्रो।
प्लस भयो होइन। र अहिले त निकै नै यो बहुभाषिक पाठशाला भवन यहाँ जब निर्माण भएपछि चाहिँ अब तारा सुब्बा मेरो पार्कलाई पनि प्लस भए जस्तो आउँछ नि, पहिला ओझेलमा पर्या।
भए जस्तो त छ, तर त्यही हो, अब अलिकति यो र यो एउटै बनाएर अझ यसरी नै यसलाई नै जति त्यसलाई पनि ध्यान दियो भने त्यहाँ अब एकदम राम्रो एरिया पनि बन्छ।
ओहो,
अब जति सक्दो यसो हेर्दा त्यस्तो लागिरहेको छ मलाई।
भनेपछि हजुरलाई त्यस्तो लाग्छ? भनेपछि यो कम्पनी कता कता
यसले अलिकति अब अलिक साँघुरो जस्तो देखिरहेको
साङ्ग्रो जस्तो देखियो होइन? सही कुरो एकदमै, त्यसलाई एउटै बनाउनु पर्यो होइन।
हजुर हजुर,
र पक्कै पनि भोलिको दिनमा राम्रो हुनेछ। अब त्यसै पनि राम्रो त राम्रो नै छ होइन।
त्यसरी गऱ्यो भने राम्रो हुन्छ। अब यहाँ त अब देखिहाल्नु प्रत्येक दिन मान्छे बढेको बढे हेर्न आउनेहरू होइन, त्यो हिसाबले त त्यसलाई पनि एउटै भयो भने त्यहाँ पनि अब बच्चा खेल्ने पनि छ, सबै छ।
हो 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 हो
अझ त्यसलाई प्लस गरेर एउटै बनायो भने चाहिँ धेरै राम्रो देखिन्छ।
हो
जसरी उता श्रम पार्कमा आए जति नै आउँछ यहाँ नि मान्छे, त्यसरी गऱ्यो भने चाहिँ
हो, पक्कै। भनेपछि जसरी श्रम संस्कृति पार्कमा पर्यटकहरू भिजिटको लागि आउनुहुन्छ, त्यस्तै यो ठाउँमा पनि बहुभाषिक पाठशाला भवन र यो हाम्रो तारा सुब्बा मेर पार्कमा एउटै बनायो भने चाहिँ भोलि त्यही श्रम संस्कृति पार्क जस्तै हुने हो यहाँ, हजुरलाई लाग्छ?
आउनु। तर यो एउटा बनाउनु पऱ्यो, मिसाएर एउटै ठुलो बनाउनु। अहिले तपाईँको अब अहिले त तपाईँको पार्किङ पनि छैन, आउने बाटो पनि छ होइन, त्यो सबै बनेपछि यहाँ त आउने बित्तिकै फर्किने, अनि त्यो भएन नि त, एकछिन खेल्न पनि त पाउनु पऱ्यो नि त।
ओहो पक्कै, पक्कै पक्कै,
त्यो तलदेखि त खेल्दै खेल्दै आउँदा त्यो आधी घन्टा त त्यहीँ हराउँछ नि त तपाईँको।
हो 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 हो, पक्कै सही, हजुरले भन्नुभएको एकदमै सही कुरो हो। एक साइडबाटै अब भयो भने चाहिँ जस्तै यतारी जाने तल, तलबारी आउने माथि भने चाहिँ होइन, कमसेकम 1-2 घन्टा चाहिँ यहीँ टाइम बितेको थाहा नहोस्, त्यसको लागि चाहिँ एक यो बनाउनु पर्यो।
हजुर, त्यस्तो हुनु पऱ्यो। हजुर हजुर
एकदमै हजुरलाई एकदम सर धन्यवाद है, आज फेरि तपाईँसँग भेट भयो, कुराकानी गर्ने मौका पाइयो। र अब यो बहुभाषिक पाठशाला भवन पनि अन्तिम चरणमा छ होइन, हजुरले भनिहाल्नुभयो अब 10-15 दिनमा चाहिँ नगर्लाई अब।
अन्तिम चरणमा 15 दिनमा नगरले हुन्छ भएको छ, नगरले नै हुन्छ।
सो एकदमै हजुरलाई धन्यवाद दिँदै हामी थोरै यता हाम्रो अरू सरसँग पनि जोड्यौँ है। हवस्, धन्यवाद सर। र दर्शक अहिले हाम्रो सरसँग हामीले छुट्टो मिठो कुराकानी गऱ्यौँ भनेदेखि यहाँ धमाधमी काम भइरहेको छ, यो दुबो रोप्ने काम भइरहेछ र भोलिबाट चाहिँ फुल रोप्ने काम पनि भन्नुभएको छ भनेदेखि यता हाम्रो सरहरू हुनुहुन्छ। अब यता हाम्रो सरहरूसँग पनि हामी थोरै जोड्यौँ र यता पहिलो नम्बर हाम्रो सरसँग जोड्यौँ। सर नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, म तिलविक्रम लिम्बू, धरान 13।
धरानतिरबाट हुनुहुन्छ है। र ठिकै हुनुहुन्छ
आरामै छ, ओके छ, भेरी गुड छ।
है? र आज तपाईँलाई त मैले पहिलोचोटि नै देखेँ जस्तो लाग्यो यहाँ बहुभाषिक पाठशाला भवनमा चाहिँ अलिक तपाईँ कमै आउने गर्नुहुन्छ है?
होइन, यहाँ होइन, यो बन्दैछ भन्ने सुनेपछि चाहिँ यसो हेर्न आएको।
ए हो, भनेपछि यस्तो,
हजुर, साथीभाइले बनाउँदै रहेछन्। धरानको एउटा गहनाको रूपमा बनेको चिज भ्रमण गर्न, यसो अनुगमन हेर्न, कुरो जानकारी लिन, बुझ्नको लागि यसो आएको।
भनेपछि एकदमै खुसी कुरो है।
एकदम खुसी लागेको छ, राम्रै छ। अब हल्ला गर्नुभन्दा, गफ गर्नुभन्दा काम गर्नु राम्रो हो, होइन?
ओ, काम एकदम राम्रो गरिरहनु छ।
काम गरिराखेको thank you very much है हो।
ओहो, पक्कै पक्कै एकदमै।
अब दुबो रोपाइ छ
र त्यसै गरी यता हाम्रो सरसँग पनि हामी जोड्यौँ थोरै, र अघि हाम्रो सरले पनि भन्नुहुँदै थिएन यो दुबोको धनी चाहिँ उहाँ भनेर होइन, उहाँको कम्पनीबाट चाहिँ होइन।
उहाँको चाहिँ आफ्नो उहाँको कम्पनीले उत्पादन गरेर।
हजुर नमस्कार,
सो नमस्कार सर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
म केदार अधिकारी, पशुपति नर्सरी इटहरीको तर्फबाट आएको म।
हजुर, ए ए
अब हामी 5 जना 6 जना भएर दुबो लाउँदैछौँ।
हाम्रो चाहिँ पुरानै नर्सरी हो, इटहरीको पुरानो नर्सरी, 30-35 वर्ष भयो।
ए हजुर।
अनि हामीहरूलाई मौका आयो, सुने यो पार्कमा लाउनु पर्नेछ मेयर पार्कमा भनेर। अनि ठुलो ठाउँ भए तापनि अब एउटा रिजनेबल गरौँ भनेर हामी आजबाट दुबो छाप्न आयौँ, लेबलिङ गरिसकेको छ।
हजुर हो
अब यो छाप्ने काम जारी रहन्छ। मौसमले पनि एकदम राम्रो साथ दिएको छ। आज यो वैशाखको कति 5 गते होइन, राम्रोसँग पानी पनि आउने, छाँटकाँट पानी आउने ओर्ने, यो 2-3 दिन मौसम राम्रो छ।
हो। आज 5 गते हो। ओहो ओहो।
यही बेलामा हामी दुबो लगाइसक्छौँ।
भनेपछि तारा सुब्बा के अरे मेयर पार्कमा भन्नुभयो, यो चाहिँ अब हाम्रो बहुभाषिक पाठशाला भवनको यो गार्डन पछाडि साइड हो होइन?
हजुरले भन्नुभयो नि तारा सुब्बा, त्यहाँ पनि हामीहरूले गत वर्ष बिरुवा दिएका थियौँ, धुपीहरूको बिरुवा पनि हामीहरूले त्यहाँ लगाइसकेका थियौँ।
यो तारा सुब्बा। ए अहो हजुर।
यसपालि यहाँ मौका आयो अनि यहाँ हजुर दुबो लाउने काम छ।
ए
अब दुबो लगाइसकेपछि सायद छेउछेउमा कुनै हेजहरू केही प्लान्टहरू पनि उहाँहरूले भन्नुहुन्छ होला, मलाई ब्रिफिङ गर्नुहुन्छ।
हजुर हजुर। हो। भनेपछि यो दुबो कुन दुबो भन्नुभयो छ?
यो चाहिँ हामी नेपालमा यसलाई चाइनिज कार्पेट ग्रास भन्छौँ, इन्डियामा चाहिँ यसलाई मेक्सिकन दुबो भन्छ।
चाइनिज।
यो चाहिँ होचै हुन्छ।
हो चाहिँ ए
यो चाहिँ कुनै कुनै चाहिँ अग्लो हुने खालको दुबो पनि हुन्छ, त्यसलाई चाहिँ सेलेक्सन भन्छ।
हजुर।
हामी यहाँ अग्लो हुने लाउँदैनौँ, त्यो गणेश दुबो जस्तो होइन, यो होचो भएर बस्छ।
ए हजुर। ए यो चाहिँ भनेको यत्तिकै हुने हो?
यत्तिकै हुन्छ। अहिले फुल पनि फुलिरहेछ, त्यो साना साना फुलहरू देख्नुभयो होला।
हजुर। ओहो यो छिप्पिएर होला होइन कि यस्तै हो?
यो छिप्पेको। अब यसलाई चाहिँ होइन, यो छिप्पिसकेको हो।
ए हजुर।
अब यसलाई चाहिँ महिना डेढ महिनामा घाम गर्मी पनि छ, पानी पनि आउँदैछ, अनि यो घाम र पानीमा चाहिँ दुबो बढ्छ।
ए हजुर। ए
हिन्डुल गरिएन, पार्कमा मान्छेहरू आउनु भएन भने यो चाहिँ बढ्छ।
हजुर।
अनि बढेपछि कि त त्यो लामो कैँचीले कि त लन मोवर एउटा चाइनिज पनि किन्न पाउँछ आजभोलि 25-30 हजारमा, त्यसले यसलाई काट्नुपर्ने हुन्छ टाइम टाइममा।
हो हो। ए कटिङ गर्नु पर्यो होइन?
हजुर
भनेपछि यसको यो दुबोको त अब आइ त हुँदैन नि होला कि हुन्छ? यसको के छ, बारे बास छैन यो?
नै नै नै, यो त एकदम यो सधैँको लागि हो,
यो कहिले मर्दैन।
सधैँ कहिल्यै मर्दैन। आयु त हुन्छ, तर दुबो मरेको मलाई थाहा छैन।
हो त्यही त, मलाई पनि त्यस्तै लागेको थियो भएर।
मोर देन 8 इयर्स भनौँ न, 8 वर्षभन्दा माथि एकदम धेरै वर्ष हुन्छ।
ए 8 वर्षसम्म चाहिँ यो चलिरहेको छ यतिकै।
चलिरहन्छ, त्यसपछि पनि चल्छ उयो।
र यसलाई फेरि अब मलजल पनि त होला कि यसमा चाहिँ मलहरू?
यसलाई मल दुबोलाई चाहिने भनेको चाहिँ एउटा त आकाशको पानी हो, जसमा एकदमै पोषक तत्त्व हुन्छ।
हजुर हजुर। ओहो
र अब यो रोपिसके पछाडि हामीहरू छाप्ने काम भएको छ होइन, यो बेलामा चाहिँ डिएपीहरू चाहिन्छ यसलाई।
ए हजुर।
जति डिएपी हाल्यो अथवा पोटास पनि हाल्नुपर्छ अलिअलि, छर्किदिने, धेरै हाल्ने पनि होइन। अब डिएपी र पोटासहरू मात्रा मिलाएर छर्ने काम गरेर पानी हालिदियो भने छिटै यो दुबो हरियो हुन्छ अनि गाँसिन्छ पनि। बेला बेलामा 2 महिना 1.5 महिनामा अथवा 2 महिना 3 महिनामा मलहरू हाल्नुपर्छ।
ए
भर्मी कम्पोस्ट हाल्दा सबैभन्दा राम्रो हो हाल्न सक्दा, जुन अहिले हामीले प्रयोग गरी पनि सकेको छ।
ओहो यसलाई ए ए
यहाँ साह्रै राम्रो मल हामीलाई व्यवस्था गरिदिनु भएको छ। त्यो बोरामा छ गोबर मल, गडेउलाहरू पनि छ।
हो हो अस्ति नै ल्याउनु भयो।
त्यो गडेउलाहरू चाहिँ अनि गडेउलाको अन्डाहरू डिम्माहरू गोबरमा त्यो भए पछाडि चाहिँ माटो खेलाइरहन्छ उसले, गडेउलाले माटो खेलाउँछ, खोस्रिन्छ, अनि त्यसले चाहिँ एकदम यसको उर्वरा शक्ति कायम भइरहन्छ।
एकदम एकदम। हजुर। ए अह हजुर।
यो मल पनि हामीहरू यहाँ प्रयोग गरिसक्यौँ।
ए भनेपछि मल पहिला प्रयोग गरेर यो माथिबाटै रोपेको छ।
एकदमै व्यवस्थित ढङ्गले गर्न लाग्दैछौँ।
हजुर।
बेला मौसम पनि राम्रो छ, मलको प्रयोग पनि यो अर्ग्यानिक मलको प्रयोग भएको छ, अनि त्यही भएर यो दुबो झन् राम्रो हुन्छ।
आहा
गडौलाले खेलाएपछि झन् नाइट्रोजन पनि पाउँछ दुबोले।
आहा भन्ने आफूलाई लागेको छ।
गडौला भनेको हो। हजुर हजुर
र त्यसै गरी अब यो भयो दुबोको विषयमा तपाईँले होइन सबै जानकारी दिइसक्नुभयो। र त्यसै गरी तपाईँ पहिलोचोटि नै होला यो बहुभाषिक पाठशाला भवन निर्माण हुँदै गरेको ठाउँमा आउनुभयो भनेपछि कस्तो लागिरहेछ हजुरलाई?
हो हजुर हो। मैले यो मौका सुन्ने बित्तिकै यहाँ नाफा भन्दा पनि यो ठुलो काम गर्दा आफ्नो नाम पनि रहन्छ।
हजुर। आहा
हजुरले पनि आज इन्टरभ्यू लिनुभयो होइन, अनि कसले बनायो भन्दा हाम्रो नर्सरीको प्रचार प्रसार पनि हुन्छ, अनि त्यही भएर यहाँ काम गरियो।
आहा पक्कै। आहा हो हो हो।
नभए दुबो चाहिँ सानो ठाउँमा लाउँदा अथवा इटरीको मान्छे पऱ्यो हामी उतै लाउँदा हामीहरू अब ढुवानी गर्नु पऱ्यो।
आहा हो हो
हेर्नु मान्छे 6 जना, हामी कति 6 जना 7 जना आइयो, सबै हामी इटरीबाट।
ओहो एकदम एकदम। ए उहाँहरू सबै तपाईँहरूको टिमै हो इटरीबाटै?
किन यो अनुभवी टिम नै चाहिन्छ। झट्ट हेर्दा म ओछ्याउँछु भने जस्तो भयो नि यो हुँदैन।
ए ए
यसमा बलको काम अनि टेक्निकल कामहरू पनि भएको हुनाले चाहिँ हामी उतैबाट आएका छौँ।
हजुर। अह ए भनेपछि उतैबाट आउनुभएको।
हजुर यो मौकाको रूपमा लिएको छ हामीहरूले। हजुर
ए भनेपछि एकदमै भनेपछि तपाईँहरू 6 जना आउनुभएको छ आफ्नै नर्सरीबाटै।
हजुर हजुर
र त्यसै गरी अब पहिलोचोटि पनि तपाईँ आउनुभएको रहेछ र अब अलिकति इटरीबाट निकै होइन नजिकै हो, टाढा होइन इटरी भनौँ होइन।
हजुर हजुर।
र तपाईँहरूको यो कुन नर्सरी पो भन्नुभयो?
पशुपति नर्सरी यो इटरी चोकदेखि अलिक पश्चिमपट्टि छ, चोकैमा छ।
पशुपति नर्सरीबाट चाहिँ पश्चिम साइडबाट नर्सरी पशुपतिबाट चाहिँ आज तपाईँहरूको यो बहुभाषिक पाठशाला भवनमा दुबो रोप्ने अवसर मिल्यो भनौँ न होइन।
हजुर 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 एकदम एकदमै। अब आज सकिँदैन यो, टाइम चाहिँ लाग्छ यसलाई।
आहा भनेपछि कति दिन लाग्छ होला यो?
अब लगातार काम गर्यो भने पनि हेर्नु न यत्रो ठाउँ छ, हेर्नु त यो है, लगातार गर्यो भने पनि हामीहरूलाई यो 5 दिन त लाग्छ, 5 दिन।
हो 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 एकदम।
तर लगातार काम नहोला, किनभने हाम्रो हो आजबाट सुरु।
ओहो यो आजबाट तपाईँहरूले सुरु होइन या हिजो?
हामीहरू यो ब्लकमा लगभग सक्न आँट्यौँ, यो एउटा ब्लकमा।
हजुर हो।
अनि पर गेटबाट छिर्ने बित्तिकै सानो बिरुवा पनि सकिन लाग्यो।
ओहो, त्यहाँ पनि थोरै लाउनुपर्छ।
यो चाहिँ हाम्रो मौसममा निर्भर हुन्छ।
ए
जति नै हाम्रो जिउमा ऊर्जा भए पनि, हामीसँग सामान सामग्री भए पनि पानी मजाले आइदियो अथवा हिलो भयो काट्न ओर्न भने हाम्रो कामै हुँदैन।
हजुर।
त्यही भएर यो मौसममा पनि भर पर्छ।
ए अह अह, भनेपछि 4-5 दिनको काम भनौँ न होइन?
लगातार गऱ्यो भने 5-6 दिनमा काम सकिन्छ। हो हो हो, फेरि हाम्रो अन्तिममा हुने काम हो। सबै रङरोगन गरिसकेर यो टाइल मार्बल सकिसकेर मात्रै गर्नुपर्ने भएको भएर अलि उत्साहित पनि भएका छैनौँ हामी, स्लोली स्लोली नै गर्दैछौँ।
ओहो हो हो, पक्कै। ए अँ, किनभने अब त्यो फेरि अरू काम बाँकी छ भने त डिस्टर्ब पनि भयो नि त।
डिस्टर्ब हो। यो मेन त रोडहरू बाटोहरू बनिसकेर बल्ल हामीहरू बाँकी ठाउँमा गर्ने हो।
आहा, पक्कै।
अनि यसपछि फेरि हामी बिरुवाहरूमा काम गर्छौँ, बोट बिरुवामा।
भनेपछि बोट बिरुवा पनि फुलहरू पनि हजुरहरूकै नर्सरीबाट?
सायद उहाँहरूले त्यो अब हामीलाई अरू कुरा जानकारी, तर हामीहरूले थाहा पाएअनुसार चाहिँ अरू बिरुवाहरू पनि धेरै बाक्लो त लाउनुहुन्न यहाँ, किन पार्क हो होइन।
आहा, हजुर हजुर। ए ओहो, आहा,
अब जे पाए त्यही लाउने कुरो पनि आएन। दुई चारवटा बाँसका बिरुवा जुन होचो हुन्छ नि, त्यो निगाले बाँस भन्छ त्यसलाई, त्यो निगाले बाँसहरू अनि दुई चारवटा फुलका बिरुवाहरू अनि धुपीहरू ठाउँ ठाउँमा यहाँ लाउँदाखेरि चाहिँ यसको सौन्दर्यता अझ बढ्छ।
हजुर, ओहो, सानो, हजुर, आहा अह, पक्कै पनि।
हजुर
र त्यसै गरी अब हाम्रो मेयर हर्क साम्पाङ राईजीको भिजन र नगरको योजनामा यो बहुभाषिक पाठशाला भवन निर्माण हुँदैछ र अन्तिम चरणमा पनि अब सम्पन्न भनेपछि अब तपाईँहरूलाई पनि एकदमै अवसर मिल्यो होइन, खुसी कुरा।
हजुर
र यो दुभोको चाहिँ अब निकै अब यसको होइन कस्ट पनि होला, के छ तपाईँहरूले डिस्काउन्ट के के गर्नुभएको छ या के कस्तो छ?
हजुर हजुर। हामीहरूले त साँच्चै भन्नुपर्दा इटरीबाट यहाँ आएर काम गरेका छौँ होइन।
अह, हजुर,
मैले त साँच्चै भन्नुपर्दा मैले खर्चहरू नजोडिकन एउटा मेन डिलिङ चाहिँ मेरो मम्मीले नै गर्नुभएको छ।
अह, ओहो,
तर यहाँ मैले झट्ट सुनेअनुसार चाहिँ हामीहरू अहिलेसम्म नगरेको रेट एकदमै कस्ट मात्रै मलाई लाग्छ हामीहरूले लिएर गरेका छौँ।
हजुर,
अब प्लान्टहरू पनि लाउने मौका पाइन्छ र नाम ठुलो कुरो भनेर मात्रै गरेका छौँ।
अह, भनेपछि
खर्च त राम्रै लाग्छ यसमा, तर हामीहरूले यो नाफा भन्दा पनि एउटा यति ठुलो पार्कमा यो हजुर हजुर हजुर
आहा, र राम्रो कामको लागि गरौँ भन्ने तपाईँलाई नाफा भन्दा पनि यहाँ चाहिँ राम्रो काममा चाहिँ हामीले पनि केही साथ दिउँ है भन्ने तपाईँहरूको सोच।
हो नि।
आहा, आहा, आहा,
देखा 6जना 7जना कामदार हुनुहुन्छ। अब अनि कामदार अनि प्लस ढुवानी ल्याउने अनि दिनभरि हामीहरूले यो दुबो काट्ने मेहनत ओछ्याउने यो सबै गर्दा खर्च त लागेकै हुन्छ।
आहा, आहा, हो, एकदम एकदम।
तर हामीहरूले एकदमै न्यूनतम मूल्यमा लगाएको छ भनेर मेरो मम्मीले भन्नुभएको थियो।
ओहो, लगभग कति जतिको होला यहाँ दुबो मात्रै लाग्ने?
मैले यति नै यकिनका साथ भन्न चाहिँ मैले सकिनँ, तर यो रेन्ज भन्नु पर्यो भने पक्कै पनि यो 3 लाखभन्दा माथिकै हो।
आहा,
हजुर, 3 लाखभन्दा माथि, किनभने फुल गरेर होइन, दुबो मात्रै, किनभने ठाउँ थुप्रो छ नि त, ठाउँ हेर्नु न, त्यो यत्रो ठुलो एरियामा लगाइसक्नु पर्नेछ।
हाराहारीको, हो हो हो, दुबो मात्रै या फुल सुल गरेर? ए दुबो मात्रै है? ओ my God, हो, एरिया ठुलो छ। आहा, हो, सही कुरा।
अनि हजुर
र त्यसै गरी अब तपाईँलाई म धेरै तपाईँको समय लिन चाहिनँ, थोरै यो बहुभाषिक पाठशाला भवनमा आज आउनुभएको छ, अचम्म पनि लाग्यो होला तपाईँलाई, हेर्दा भुकुन्डो जस्तो छ होइन, कालो सिसै सिसाको फेरि।
हजुर हो हो, त्यही त हेर्दा म भित्र चाहिँ अहिलेसम्म पसेको छुइनँ।
ए पस्नु भएको छैन?
अब यहाँ अलि अनइथिकल पनि होला नसोधी पस्नलाई।
हो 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 हो, एकदम एकदम। आहा,
मलाई अचम्मै लाग्यो यो सेप मैले अहिलेसम्म देखाएको पनि थिइनँ होइन। यो डोम के भन्ने यसलाई, डोम आकारको छ, तर धन्न एसी चाहिँ फिट गरेको रहेछ, 6वटा एसी।
ओहो, आहा, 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 हो, एकदम एकदम।
यो नौलो लाग्यो मलाई। भित्र चाहिँ पुस्तकालय पनि छ अरे भन्ने सुनेको छु होइन।
आहा,
अनि यो चाहिँ एकदम राम्रो काम यो पुस्तकालय अनि यो पार्क पनि भयो हरियाली। अब मान्छेको अहिले यो भागदौडको जिन्दगीमा, भागदौडको दुनियाँमा एकछिन मान्छे चाहिँ यो पार्कमा आएर पुस्तकहरू आफ्नो आफ्नो टाइपको पुस्तकहरू पढ्दा र पार्कमा यो हरियाली, यो हरियो हेर्दा, यो शान्त वातावरणमा उतापट्टि चिन्डे डाँडा छ होइन, यो इन्भाइरोमेन्टमा बस्न पाउँदा अथवा स्वास्थ्य चौकीमा आएको बिरामीहरू कुरुवाहरूलाई पनि मलाई लाग्छ डक्टर नआए पनि डक्टरलाई पर्खिँदाको पीडा यहाँ भुल्छ होला।
आहा, आहा, देख्दा, हो हो, आहा, यहाँ, आहा, आहा, जस्तो,
जीवनको अरू पिरहरू पनि यो हरियाली देख्दाखेरि यो पक्कै पनि उहाँहरूको स्ट्रेस तनावहरू घट्छ नै, मन अझ आनन्दित होला।
आहा, लाग्छ हजुरलाई पक्कै पनि।
हजुर हजुर
र यो हाम्रो बहुभाषिक पाठशाला हो यो, र पछि यहाँ विभिन्न जात जातिको भाषाहरू यहाँ अध्ययन गर्न सकिन्छ हामीले होइन।
हजुर हजुर
र अध्ययन गर्नु आउनुहुने चाहिँ हाम्रो होइन दाजुभाइ दिदीबहिनी पर्यटकज्यूहरूको लागि यो विशेष होइन ठाउँ, यो गार्डन हो यो।
हो हो ए हो
र यो पार्क त नभनौँ होला होइन, गार्डनै हो, गार्डन र यो विद्यालय हो विशेष गरी चाहिँ यो त्यो भएको हुनाले गर्दाखेरि हाम्रो मेयर हर्क साम्पाङ राईजीले एकदमै राम्रो भिजन ल्याउनु भयो।
गार्डन, हजुर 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 एकदमै राम्रो हो। हाम्रा युवाहरू होइन, बरालिएका युवाहरू अथवा जसलाई भाषा सम्बन्धी केही जान्न मन छ, एउटा शान्त इन्भाइरोमेन्टमा बसेर होइन, यहाँ चाहिँ पक्कै पनि उहाँहरूको ज्ञान अझ पक्कै पनि बढ्छ नै होला भन्ने आशा छ।
आहा, हो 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 हो, आहा, आहा, हो पक्कै, आहा,
र जे काम गरेको हो, जुन भिजन लिएर गर्नु भएको छ, आशा गरौँ उहाँको भिजन चाहिँ पुरा होस् होइन।
पक्कै,
र धेरैभन्दा धेरै भिजिटर आउनुभन्दा पनि जो चाहिँ वास्तवमा यहाँ आएर जो आउनुपर्ने हो उहाँहरू नै आएर यहाँ सदुपयोग गरिदिनुहुन्छ होला भन्ने लाग्छ।
आहा,
हजुर
पक्कै एकदमै। र त्यसै गरी अब जाँदा जाँदै हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब उहाँसँग भेटघाट त तपाईँको भएकै होला सायद, या छैन कि होइन?
ओहो,
अलिकति प्रायः चाहिँ अहिले सबैले चाहिँ भेटेकै हुन्छ, त्यही भएर हामी चाहिँ लाग्छ भेटेकै हो कि भन्ने।
म चाहिँ यति नै सल्लाह दिन चाहन्छु होइन, जीवनमा लाइफमा जति नै भिजन भए पनि, जति नै करेज भए पनि, जति नै एउटा राम्रो भए पनि ठुलो कुरो बोलीचाली हो।
हो।
उहाँहरूले चाहिँ जति राम्रो भिजन लिएर गर्नु हो, मलाई थाहा छ मान्छे महत्त्वकाङ्क्षी हुँदाखेरि दुश्मन बढ्छन् होइन, ठुलो भिजन राख्दा अग्रगामी हुन खोज्दा दुश्मन बढ्छन्। तर यहाँ चाहिँ उहाँले चाहिँ अलिक मिठो मृदुभाषी भन्छ, मिठो बोली अझै उहाँले प्रयोग गरिदिएर होइन, विभिन्न वडाहरूसँग विभिन्न व्यक्तित्वहरू मिडियाहरू हुनुभयो, मिडियाहरूसँग पनि राम्रो अझ राम्रो समन्वय गरेर गर्नुभयो भने पक्कै पनि उहाँको सफलता अझ राम्रो होला भन्ने लाग्छ।
प्रयोग गर्दै अनि सुनमा सुगन्ध अझै हुने थियो भन्ने लाग्छ हजुरलाई।
हजुर, एकदमै एकदमै हजुर।
र कस्तो लाग्छ हजुरलाई मेयर हर्क साम्पाङ राईज्यू चाहिँ?
मलाई उहाँको एउटा वाक्यमा भन्नुपर्दा एकदमै करेजियस मान्छे हो, डाउन टु अर्थ, काम गर्न हिचकिचाउने मान्छे बिल्कुल होइन।
है। ओहो।
उहाँ कुर्सीभन्दा पनि फिल्डमा बेसी गर्ने मान्छे हो। जे होस् भनौँ न, हिम्मतिलो आँटिलो व्यक्ति को हो भन्नुपर्दा उहाँकै नाम पहिला आउँछ।
हो, पक्कै पक्कै।
अब आँटिलो हिम्मतिलो व्यक्ति हुनको लागि अलिअलि छुचो छुद्र हुनु स्वाभाविक पनि हो। थोरै बोलीमा अझ विनम्रता भए अझ राम्रो हुन्थ्यो भन्ने मात्रै हुन्छ।
सही छ। अझै सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद मौका दिनुभयो।
हस्, thank you, धन्यवाद। हामी तपाईँसँग जोडिने नै छौँ है नेक्स्ट टाइममा।
हस् हस् हजुर।
र दर्शकवृन्द, अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमा छौँ र यसरी यो दुबो रोप्ने कामहरू भइरहेको छ। अहिले हाम्रो सरसँग पनि हामीले कुराकानी गऱ्यौँ, एकदमै छोटो मिठो, र विशेष गरी चाहिँ उहाँ पनि पहिलोचोटि आउनुभएको रहेछ र उहाँहरूको चाहिँ नर्सरी पशुपति नर्सरीबाट हुनुहुँदो रहेछ र उहाँहरूको लगभग 30 वर्ष जति भइसकेको छ नर्सरी सञ्चालनमा आएको र उहाँहरूकै नर्सरीबाट चाहिँ यो लिएको दुबोहरू र एकदमै राम्रो छ। र अझै फुलहरू बोट बिरुवा पनि उहाँहरूकै नर्सरीबाट लिएर रोपिने भन्ने जानकारी दिनुभयो। र मेयर हर्क साम्पाङ राईज्यूलाई एकदमै जे होस् धेरै धेरै धन्यवाद दिनुभयो होइन। एकदमै राम्रो उहाँको भिजन, अझै सफलताको शुभकामना भनेर उहाँले चाहिँ भन्नुभएको छ। भनेदेखि यहाँ इन्टरलक लाउने काम भइरहेछ, यो टायल लाउने काम भइरहेको छ र यो साइडमा रोप्नु बाँकी छ दुबोहरू र अझै 3-4 दिन लाग्छ दुबो रोप्नु, एरिया धेरै छ भनेर भनिसक्नु भएको छ। भनेदेखि यसरी चाहिँ तल काम भइरहेछ। आज एकदमै तीव्र गतिमा काम अगाडि बढिरहेको छ र भिजिटको लागि उहाँ बहिनीहरू पनि हामी देख्न सक्छौँ विभिन्न आउनुभएको छ र मैले सकेसम्म तपाईँलाई जानकारी दिने कोसिस गरिरहेको छु। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र दर्शकबिन, अब चाहिँ हामी तल्लो साइडमा जानेछौँ र तल एकदमै काम भइरहेछ, हाम्रो दाइले काम गरिरहनु भएको छ। त्यो साइडमा पनि हामी गएर दाइहरूसँग कुराकानी गर्नेछौँ। भनेदेखि यो दुबो तपाईँले देखिराख्नुभयो, देखिहाल्नुभयो, एकदमै गजबको छ अरे यो र काम भइरहेछ र उहाँहरू चाहिँ काम गर्ने पनि नर्सरीबाटै आउनुभएको रहेछ 5-6 जना। किनभने यो दुबो रोप्नुको लागि पनि अब अलिकति विज्ञान व्यक्ति नै चाहिँदो रहेछ नि त, अलिकति ज्ञान भएको यसलाई चाहिँ होइन कसरी रोप्ने त्यो भएको हुनाले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ न उतै इटरीबाटै नर्सरीबाटै मान्छे पनि ल्याउनु भएको रहेछ र धमाधमी काम भइरहेको छ भनेदेखि आउनुहोस्, अब हामी तलतिर जाउँ है त। त्यसै गरी अब यता चाहिँ यो बत्तीहरू लगाइसकिहाल्नु भएको छ। यो अग्लो खालको चाहिँ अब होचो खालको चाहिँ लाउनु बाँकी छ भनेर अघि हाम्रो सरले जानकारी दिइसक्नु भएको छ। जस्तै यो साइडमा चाहिँ अब के हुँदैछ भन्ने विषयमा चाहिँ अब हामी जाउँ, यताबाट चाहिँ जानुपर्ने हुन्छ हामी। अनि यहाँ पनि टक्कै यसरी चाहिँ यो इन्टरलक लगाइरहनु भएको छ वरिपरि चिटिक्कै। अनि यहाँ चाहिँ एसी भइहाल्यो, एसीको बाहिर हावा फाल्ने यो चाहिँ, अनि टक्कसँगले। अनि यो साइडमा चाहिँ काम भइरहेको छ, हिलो हिलो छ, जे होस् मौसमले पनि साथ दिएछ। दुबो फुल रोप्नुको लागि चाहिँ यसरी पानी बेला बेलामा परिदिन्छ, यसरी माटो मलिलो हुन्छ भिजेर टन्नसँगले। अनि जेस गजब भएको छ। अनि यता हाम्रो दाइले के गर्नुहुँदैछ बत्तीको लागि दाइ?
बत्तीको लागि तारहरू हाल्दैछौँ सिस्टर हामी यहाँ।
ए बत्ती अब भनेपछि यो अग्लो खालको चाहिँ लगाइसक्नु भएको छैन,
हजुर अब यो पछि अब होचो खालको।
हो चाहिँ बाँकी।
हजुर यो बाटोको छेउछेउ हुन्छ होचो त।
ए बाटोको छेउछेउ है, गार्डन बत्ती हो।
गार्डन बत्ती भनौँ न, रातो पहेँलो हरियो
र अब फाइनली जे होस् दुबो पनि रोप्नु सुरु भयो।
सुरु भयो। अब भोलि फुलहरू पनि आउँछ भन्ने कुरो भइरहेछ।
भोलिबाट अब फुलहरू पनि रोपिने भन्ने जानकारी पनि पाइयो।
यो एसी पनि मेन्टेन गर्ने भोलि मान्छे आउँछ, भोलि आउँछ।
ए भोलि आउनुहुन्छ
अनि त्यहाँदेखिको अलिकति हाम्रो त्यो सकेपछि रङ रोपनको कामहरू हुन्छ, फिनिसिङ गर्छौँ हामी।
हो भनेपछि अब सकिन सकिनु लाग्यो काम होइन?
माथिबाट हजुर सकिनु
अह एकदम।
तारबाट भइहाल्छ नि,
र पक्कै पनि दर्शक एकदमै अन्तिम अन्तिम चरणमा छ।
किन पुग्दैन? अनि तिनवटा भइहाल्यो त त्यसको लागि।
र दर्शकवृन्द, अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमै छौँ र धमाधमी काम भइ नै रहेको छ। हामीले सकेसम्म तपाईँलाई जानकारी दिइरहेका छौँ। र यो साइडमा चाहिँ यसरी ढलाइ गरिँदै रहेछ। यो पोललाई पुरा मजबुत बनाउनु पर्यो नि त। यो चाहिँ ट्याङ्की ल हो, ल ठिक छ, कामहरू भइरहेछ। यहाँ तार लाउने काम भइरहेको छ। हाम्रो दाइ भाइहरूले सबैले काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। यहाँ चाहिँ यसरी भत्किएछ, पानीले भत्काएछ, टुङटुङ लगेछ तल। तारा सुब्बा मेरपाकको वाल त्यहाँ त्यो पोहोरै भत्केको, त्यहाँ पनि पोहोरै भत्केको। अनि यो चाहिँ हिजो बिहानको पानीले, हिजो बिहान होइन अस्ति बिहानको पानीले चाहिँ लग्यो यसरी। सो दर्शकवृन्द, हामीले सकेसम्म तपाईँलाई देखाउने कोसिस गऱ्यौँ आजको काम, बहुभाषिक पाठशाला भवनको अगाडिको यो गार्डनको कामहरू र यो बत्ती लाउने कामहरू यसरी भइरहेको छ भनेदेखि। र यहाँ चाहिँ दुबो रोप्नु बाँकी छ, माथिबाट सुरु गर्नुभएको छ फर्स्ट स्टेपबाट, माथिबाट रोप्दै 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 यता झार्नुहुन्छ र 4-5 दिन लाग्छ भनेर जानकारी पनि दिइसक्नुभएको छ नर्सरीको सरले। र अब हामी तपाईँलाई सकेसम्म जानकारी दिने नै छौँ भनेदेखि यता हाम्रो तारा सुब्बा मेरपाक र अघि हाम्रो ठेकदार सरले जानकारी दिइहाल्नुभयो, यो तारा सुब्बा मेरपाक र यो बहुभाषिक पाठशाला भवन चाहिँ एउटै कम्पाउन्ड बनाइयो भने चाहिँ यो एकदमै पछि चाहिँ जसरी श्रम संस्कृति पार्क चर्चामा आएको छ त्यसरी नै यो पनि चर्चामा आउनेछ र मान्छेलाई घुम्न आउनेलाई पनि एकदमै होइन स्पेस चाहिँ अब हुनेछ धेरै फराकिलो भनेर चाहिँ भन्नुभयो। साँच्चै नै सही कुरो हो। र सो कस्तो लाग्यो तपाईँहरूलाई? हामी सकेसम्म जानकारी दिनेछौँ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद दिँदै म उमा चामलिङ दाई पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अर्को भिडियोमा भेट्नेछु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।